संवैधानिक परिषदले सिफारिस गरेका भावी प्रधान न्यायाधीशको संसदीय सुनवाई प्रक्रिया सुरु हुँदै गर्दा कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले आफूलाई नै प्रधान न्यायाधीश बनाउनु पर्ने मागसहित दायर रिट तत्काल दर्ता गरेर मंगलबारका लागि पेशी तोक्न लिखित आदेश दिएपछि तरंग उत्पन्न भएको छ। यो विषयले दिनभर सर्वोच्च अदालत प्रशासन नै सुनसान देखियो भने यो विषय संसदसम्म उठेको छ। कायम मुकायम न्यायाधीश मल्ललाई प्रधान न्यायाधीश सिफारिस गर्नुपर्ने मागसहित 25 वैशाखमा आएका 3वटा रिट निवेदन सर्वोच्चले दरपीट गरेको थियो। त्यस विरुद्ध निवेदकहरू 28 वैशाखमा निवेदन लिएर आएका थिए, तर दर्ता भएको थिएन। यही गुनासो लिएर निवेदकहरूले सोमबार बिहानै कायम मुकायम प्रधान न्यायाधीश मल्ललाई भेटेका थिए। त्यसपछि मल्लले सर्वोच्च प्रशासनलाई सोमबारै दिउँसो 1 बजेभित्र निवेदन दर्ता गरी मंगलबारका लागि पेशी तोक्न आदेश दिएकी थिइन्। यता प्रधान न्यायाधीशमा सिफारिस डाक्टर मनोज कुमार शर्मा विरुद्ध संसदीय सुनवाई समितिमा उजुरी दिने समय समेत सकिसकेको छ भने आजदेखि सुनवाई सुरु हुँदैछ। उनी विरुद्ध 16 उजुरी परेकामा मंगलबार समिति बैठक बोलाइएको छ। त्यही बैठकबाट सुनवाई प्रक्रिया सकेर निर्णय हुने समितिले जनाएको छ। न्यायालयमा अन्यल बढेकाले शीघ्र सुनवाईका लागि बैठक डाकिएको समिति सभापति बोध नारायण श्रेष्ठले बताएका छन्। कायम मुकायम प्रधान न्यायाधीश मल्लले दिएको आदेशमा भनिएको छ, प्रस्तुत विषयमा दर्ता गर्न ल्याइएको निवेदन आजै सोमबार 1 बजेभित्र सबै रिट निवेदकहरू तथा दरपीट आदेश उपरको निवेदन समेत दर्ता गरी भोलि मिति 2083 जेठ 5 गते मंगलबारको तारिक तोकी पेशीमा चढाई नियमानुसार गर्नु र सोको जानकारी मलाई दिनु भनी यस अदालतको मुख्य रजिस्ट्रारको नाममा यो आदेश गरिदिएको छ। रजिस्ट्रार र मुख्य रजिस्ट्रारले दर्तामा अल्मल्याउन खोज्नु न्यायिक प्रक्रियामा अवरोध पुर्याउनु रहेको तथा न्यायपालिकाको स्वच्छता, निष्पक्षता, सक्षमता र स्वतन्त्रतामाथिको उदासीनता तथा अकर्मण्यता रहेको पनि उनले आदेशमा उल्लेख गरेकी छिन्। सर्वोच्चका पूर्व रजिस्ट्रार नारायण पन्थी सर्वोच्च प्रशासन चेपुवामा परेको र कायम मुकायम प्रधान न्यायाधीशबाट भएको आदेशका कारण विषय झनै गिजोलिएको बताउँछन्। संवैधानिक परिषदले वरीयतामा चौथो नम्बरमा रहेका डाक्टर शर्मालाई 24 वैशाखमा प्रधान न्यायाधीश सिफारिस गरेको थियो। उक्त सिफारिस विरुद्ध 25 वैशाखमा सर्वोच्चको रिट दर्ता शाखामा रिट पेश भएका थिए। त्यसपछि शनिबार र आइतबार सार्वजनिक बिदा परेका कारण रिट दर्ता भएन। 28 वैशाखमा दरपीट विरुद्धको निवेदन लिई इजलासमा पेश गर्नुपर्ने मागसहित निवेदकहरू सर्वोच्च प्रशासन पुगे, तर सोही दिन पनि सर्वोच्च प्रशासनले अध्ययन गरिरहेको जवाफ दिएको थियो। यता कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले भने मल्लको आदेशपछि पनि रिट दर्ता नभएपछि विरोध गरेको छ। आज कानून व्यवसायीले दिउँसो लालटिन बालेर विरोध गर्ने कार्यक्रम तय गरेका छन्। वरिष्ठ अधिवक्ता तथा नेपाल बारका महासचिव केदार प्रसाद कोइरालाका अनुसार दिउँसो 1:15 बजे बारको प्राङ्गणमा लालटिन बालेर अदालत प्रशासनको अनपेक्षित क्रियाकलाप र हरकतको विरोधसहित न्याय, विवेक र स्वच्छ प्रक्रियाको खोजी गर्ने जनाएको छ। साथै सल्लाहकार तथा बारका इकाइहरूबाट प्राप्त सुझाव अनुसार थप विरोधका कार्यक्रम गर्ने बारको योजना छ। बारले भनेको छ, सर्वोच्च अदालत समक्ष परेको दरपीट उपरको निवेदन बिना कारण दर्ता नगरी त्यत्तिकै राख्नु स्पष्टतः प्रशासनको अधिकार बाहिरको न्यायमार्गमा अवरोध पुर्याउने कार्य भएको नेबाय ठहर छ। यसअघि पनि बारले 30 वैशाखमा विज्ञप्ति जारी गर्दै रिटहरू दर्ता वा दरपीट दुवै नहुने गरेको तथा निवेदन दर्तामा आलटाल गरेको भन्दै न्याय प्रशासन निष्पक्ष हुनुपर्ने र न्यायको प्रवाह निरन्तर होस् भनी माग गरेको थियो। यता प्रधान न्यायाधीशमा सिफारिस डाक्टर मनोज कुमार शर्मा विरुद्धका रिट दर्ता गर्नु भन्ने कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको लिखित आदेशलाई लिएर संसद बैठकमै सवाल जवाफ उठेको छ। रासोपा सांसदद्वय यज्ञमणि नेउपाने र समीक्षा बास्कोटाले मल्लको आदेशलाई न्यायालयको प्रशासनिक अधिकारमाथिको हस्तक्षेप भन्दै प्रश्न उठाएका हुन्। तर सत्तारूढ दलका सांसदको उक्त प्रश्नलाई विपक्षी एमाले न्यायपालिकामाथि संविधान विपरीत भएको हस्तक्षेप भन्दै प्रतिवाद गरेका छन्। रासोपा सांसदद्वय नेउपाने र बास्कोटाको अभिव्यक्तिमा एमाले प्रमुख सचेतक ऐन महरले नियमापत्ति गरे। उनले प्रतिनिधि सभा नियमावलीको नियम 21 ग मा संविधानको धारा 105 को बहसमा बन्देज गरेका विषयमा छलफल गर्न नहुने व्यवस्था रहेको उल्लेख गरे। संविधानको धारा 105 मा नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पर्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा संघीय संसदको कुनै सदनमा छलफल गरिने छैन उल्लेख छ।